गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नागरी समष्टिका अध्यक्ष नोबल बोमजनको नेतृत्वमा 350 घर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समर्थकहरूले गोजमुमो विनय खेमाको समर्थन गरेका छन्। यस अवसरमा मोर्चा केन्द्रीय सांगठनिक सचिव एलएम लामा, सहसचिव ज्योतिकुमार राई अनि गोजमुमो मिरिक महकुमा समितिका अनि विभिन्न समष्टिका नेतृत्वहरूको उपस्थिति रहेको थियो भने कार्यक्रमलाई मोर्चा मिरिक महकुमा सचिव अरुण सिंहजीले सञ्चालन गरेका थिए। यस अवसरमा मोर्चा अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले यसरी आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
160 महकुमा समिति अन्तर्गत सौर्य समष्टिको यो नवनिर्मित हाटसेटमा राखिएको आजको ऐतिहासिक सभामा उपस्थित गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका माननीय महासचिव श्री अनित थापाज्यू, माननीय साङ्गठनिक सचिव एलएम लामाज्यू, गोर्खा जनमुक्ति मोर्चा महकुमा समिति एवं केन्द्रीय समितिका सदस्य सावन राईज्यू, साथसाथै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका कालिम्पोङमा पनि छ, कालिम्पोङमा नभनेको 500 पर लिडरहरू जोइन गर्दैछ, तर जेएनएलएफबाट होइन, अरू पार्टीबाट। र त्यसले गर्दाखेरि म भोलि बिहानै कालिम्पोङ जानुपर्छ, पर्सि बिहान मेरो पैदल यात्रा छ। र आज तपाईँहरूकोले गर्दाखेरि ठुलो न्युज आउँछ होला भोलि भाइ उसमा, र भोलिको न्युजले फेरि पर्सि तान्छ होला। अनि भोलि र पर्सिको, आज र भोलिको न्युजले गर्दाखेरि पहाडमा सायद विपक्षी त हुनुपर्छ डेमोक्रेसीमा, तर विपक्षी त्यति बलियो चाहिँ हुँदैन होला। अहिले पनि बलियो त त्यति थिएन, तर अब पनि अझै दुर्बल भएर जान्छ होला जस्तो लाग्दछ। म उहाँलाई निच र हीन दृष्टिकोणले पनि हेर्दिनँ। अनि जो पनि यहाँ राजनैतिक दलहरू छ, उहाँहरूले आफ्नो कार्य राम्रो गरेर जाओस्, अनि राम्रो कार्य गरे पनि राम्रै भएर जान्छ। र आज सायद हाम्रो सोच र हाम्रो विचारले गर्दा नै यो राम्रो भएर गएको होला। अनि उच्च सोचको राखौँ, उच्च विचार राखौँ, स्वस्थ समाज गरौँ, कहीँ झगडा नगरौँ, मारकाटको राजनीति नगरौँ, खेराखेतको राजनीति नगरौँ, सबैलाई भाइचाराको नाताले हेरौँ। कसैले गाली गर्दैछ भने पनि हामीले उहाँहरूलाई माया गर्नुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।
नोटिफिकेसन जारी भएको छ यो विषयमा। कतिवटा जातले मात्रै गोर्खा सर्टिफिकेट पाउने, सायद यो मभन्दा ज्योति दाजुलाई राम्रो छ। हामी यो सबमा पुरा उल्झिरहेको छौँ। र यसैले म भन्छु कि हामी एकपल्ट चाहिँ पहाडमा रियालिटीको पोलिटिक्स गरौँ, यथार्थको राजनीति गरौँ। भावनामा आएर हेर्नुहोस्, बग्दाखेरि हाम्रो दाजुभाइहरू कति चाहिँ बेकारी भइसक्यो, बेकारीको शिकार हुनु मात्रै भयो। हाम्रो लिडरहरू आएर आन्दोलन गराउँछ अनि कुर्सीमा पुग्छ, अनि कुर्सीमा पुगेपछि आफू चाहिँ कुर्सीमा पुगिहाल्यो नि जनता माझ जनताको दुःख भुलिने एउटा क्रम छ। हेर्नुहोस्, हामीले त जिन्दगीको दाउमा लिएर यो पहाडको बन्दलाई खोलेको। त्यति बेला तपाईँहरूलाई थाहा छ, पहाड एकपट्टि सल्किएको थियो र त्यो डढेलोमा हामीले निभाउनु सकेको भए त्यो डढेलोले हामीलाई खरानी बनाएर पनि जान्थ्यो। तर हामीले विनय तामाङज्यूको नेतृत्वमा यो चिजलाई चाहिँ भएन, अब लाग्नुपर्छ भाइ भन्दाखेरि मैले विगतमा पनि विनय दाजुसँग मेरो आफ्नो हाम्रो लिडरसिपमा भन्दा पनि एउटा ब्लडको रिलेसनमा पनि हामी दाजुभाइ जस्तो भएर काम गर्छौँ। उहाँको निर्देशनमा जहिले पनि काम गर्थेँ र उहाँले भन्ने बित्तिकै मैले के पनि नसोचेको, तपाईँहरू अगाडि बढ्नुहोस्, म पछि छु भनेर उहाँको लिडरसिप अहिलेसम्म हामी यहीँ पुग्यौँ। नत्र भने जुन प्रकारले पराजित भएको थियो त्यो मान्छेले काम गर्ने जिल पनि हुँदैन, क्षमता पनि हुँदैन। र पनि उहाँले एउटा विषै पिएर भए पनि उहाँ डटेर अगाडि काम गरेर जनतामा तपाईँले दिनरात देख्नु भएको छ, सरकारलाई गएर भनेर धेरै मात्रामा धेरै फन्ड ल्याएर ठाउँ ठाउँमा तपाईँहरूले देख्नुभयो कत्रो कत्रो बाटोहरू कनेक्टिभिटीहरू काम भइरहेको छ, पानीको काम भइरहेको छ। र यो सोचलाई चाहिँ हामीले अगाडि बढेर काम गरौँ। र आज तपाईँहरू हामी माझ पाउँदा हामीलाई धेरै खुसी लागेको छ। र नोबल भाइले पनि एउटा भिजन लिएर अगाडि बढ्नुपर्छ, जातिको लागि, जनताको लागि, एरियाको लागि राम्रो काम गरेर अगाडि बढ्नुपर्छ। हामी जहिले पनि सहयोग दिन्छौँ। र अब हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू आउनु भएको छ र उहाँले आइपुगेपछि पहिला हामी तपाईँहरूलाई हाम्रो अर्गनाइजेसन एउटा सामेल गर्ने कार्यक्रम सुरु गरौँ।
र त्यसपछि उहाँले उहाँहरूको सुझाव, हाम्रो विनय तामाङज्यूले के निर्देश दिनुहुन्छ त्यसपछि सुनौँ। तपाईँहरूको पनि जे जे भनाइ छ आज खुल्ला रूपले राख्नुहोस् अनि हामी यसरी नै एकअर्कामा परिवार जस्तो भएर अगाडि बढ्नु भन्दै मेरो सानो शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।